नमस्कार मित्रहरू, आज पनि म व्यवसायकै विषय लिएर आएको छु र आजको हाम्रो विषय छ फार्मरहरू या व्यवसायहरू किन असफल हुन्छन्। त्यस सम्बन्धी मैले 7 कुराहरू लिएर आएको छु, 7 कारणहरू लिएर आएको छु। यी 7 कारणहरूलाई तपाईले यस भिडियो मार्फत सुन्न, सिक्न र जान्न, बुझ्न सक्नुहुनेछ। तपाईले बुझ्नुहोला भन्न चाहन्छु। तपाईहरूलाई मेरो के आग्रह छ भने यदि तपाई मेरो यस नलेज सेयरिङ 100 च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरूले पहिला सब्सक्राइब गर्नुहोला र तलको बेल बटनलाई पनि दबाउनुहोला ताकि मैले पोस्ट गरेका सबै भिडियोहरू तपाई कहाँ आइपुगुन् भन्न चाहन्छु। आउनुहोस् त सुरुवात गरौँ।
साना किसानहरू असफल हुनुका 7 कारणहरू छन्। भोक मेट्न खाना खानुपर्छ, प्यास निभाउन पानी पिउनुपर्छ, व्यापारमा सफल बन्नको लागि यो भिडियो हेर्नुपर्छ। साना र मझौला 95% व्यवसायहरू प्राय प्रत्येक उद्योग क्षेत्रमा असफल हुन्छन्, तर के कारणले होला जसले ती किसानहरू असफल हुन्छन्? यस केस स्टडीमा मैले यहाँहरूलाई साना र मझौला फार्मरहरू असफल किन हुन्छन् भन्ने बारे कारणहरू खुलासा गर्दैछु। यो भिडियो हेरिसकेपछि र यी 7 कारणहरू विषयमा सुनिसकेपछि यसभित्रको तथ्य यहाँहरूले थाहा पाउनु हुनेछ र कहिल्यै फार्म व्यवसाय असफल हुने छैन, बरु फस्टाउनेछ। त्यसो भए व्यवसाय सुरु गर्नु जोखिमपूर्ण उद्यम हो त? होइन, र यसले खास फरक पर्दैन कि तपाई कुन सेक्टरमा व्यवसाय चलाउनु भएको छ। यदि तपाई एक restaurant, supermarket, grocery, hotel, marketing agency, factory, real estate जस्ता व्यवसायहरू सुरु गर्नुहुन्छ भने असफल बनिने एक उच्च सम्भावना छ अथवा असफल बन्न खासै टाढा हुन्न। तर यदि फार्मिङ व्यवसाय गर्नुहुन्छ भने डर मान्नु पर्दैन, किनभने यसमा असफल हुनेहरूको संख्या सम्बन्धी केस स्टडी गर्दा गएको 5 वर्षमा खासै भेटिएनन्। यसको मतलब फार्मिङ व्यवसाय राम्रो हुन्छ भन्नु हो। यो केवल एक तथ्य हो, तर व्यवसायहरू असफल हुनुको कारणहरू के के हुन सक्छन् भन्ने कुरालाई मात्र जाँचौँ। वास्तवमा कृषि क्षेत्रका उद्योगहरू वर्षपछि एक धेरै कम विफलता भएको देखिन्छ। उदाहरणको लागि 5 वर्षदेखि चल्दै आएका 95% कृषि व्यवसाय अझै पनि चल्दै आएको देखिन्छ भने ती व्यवसाय अरबपति नबने पनि खासै घाटामा भने देखिँदैनन्। जबकि उस्तै 5 वर्षको अवधिलाई हेर्ने हो भने निर्माण व्यवसाय केवल 36% सफल भएको पाइन्छ। हामीसँग सबै व्यापारको डाटा त छैन, तर स्टडी अनुसार भेटिएका केही देख्न सकिने तथ्यहरूलाई हेर्दा फार्मरहरूमा उच्च विफलता दर जन्मिएका छैनन् र फार्मिङ व्यवसायमा घाटा नहुनु वा बन्द नहुनुको अर्को एउटा कारण पनि यो हो कि धेरै कृषि व्यवसायहरूले सरकारबाट अनुदान पाएका हुन्छन्। सरकार आफैद्वारा कृषि कार्य सम्भव हुँदैन र नहुने भएपछि र जनतालाई बाँच्न दिनहुँ खान पर्ने हुँदा किसानलाई यो कामप्रति समर्थन गर्न परेको हो र यो काम नै संसारमा नम्बर 1 मा पर्न आउँछ। यदि तपाई यो काम गर्न चाहनुहुन्छ भने यो अति राम्रो काम हो, तर कैयौँको त यो फार्मप्रति रुचि नै हुन्छ र फार्म व्यवसाय नगरे पनि निरन्तरता यही काम गरेर जीवन गुजारा गर्दै आएका हुन्छन्। यस एपिसोडको बिन्दु भनेको खेती व्यवसाय किन विफल हुन्छ र त्यस गल्तीबाट तपाईले के सिक्न सक्नुहुन्छ भनेर बुझ्नु नै हो। यद्यपि हामीसँग निरन्तर रहनुहोस्, आउनुहोस् त त्यसो भए मुख्य कुरामा प्रवेश गरौँ। कारण नम्बर 1, किन फार्मरहरू असफल हुन्छन्? किसानहरूले यो कामलाई एक व्यापारको रूपमा होइन, जीवनशैलीको रूपमा हेर्छन्। तपाईले नै हेर्नुहोस्, धेरै मानिसहरू कृषितिर आकर्षित हुन्छन् किनकि उनीहरू जीवनशैलीको धारणालाई मन पराउँछन्। तिनीहरू कृषि गर्न वा उत्पादन बढाउन चाहन्छन् वा फरक फरक जनावरहरू राखेर तिनीहरू आफ्नो दिनहरू घाम पानीमा बिताउन चाहन्छन्। यति मात्र होइन, आफ्नै हातहरूले उनीहरू यो भूमिमा केही उत्पादन गर्दै जीवन बिताउन चाहन्छन्। यो अति उत्कृष्ट सोच त होला, तर के माथि भने जस्तै एक दुई जनावर पालेर र अलिकति जमिन राखेर मात्र यसले तपाईलाई एक व्यवसायको अवसर दिनमा सक्षम होला? के यो अवसरले तपाईलाई लगानीकर्तामा उभ्याउन सक्ला वा ब्याङ्कमा पैसा राखेर खान पुग्ने सम्भावना होला त? अवश्य पनि हुँदैन, किनभने व्यापार दृष्टिकोण भनेको बजार पहिचान गर्नु हो र यो धेरै किसानहरूले गर्ने भन्दा धेरै फरक हुनुपर्दछ। यो केवल बाँच्नका लागि होइन, अरूलाई बचाउन र विकास गर्न चाहनेले फार्मबाट खाद्य, साबुन, जडीबुटी र अनेक चिज उत्पादन गर्ने गर्दछन्, गर्न पर्दछ। यसैले यो व्यवसाय गर्नेहरूले बेच्ने र मार्केटिङ गर्ने एक विचारसहित अगाडि बढेका हुन्छन्, तर जस्तै मैले धेरै पटक भने त्यस्तो नठान्नु नै एक गल्ती हो। एउटा व्यवसाय भनेको व्यवसाय नै हो, किनभने यसका ग्राहकहरू हुन्छन् जसले एक व्यापारबाट खरिद गर्छन्। यसले यो फार्मिङ सुरु गर्दा कसैले पनि व्यवसाय र मार्केटिङ सोच दिमागमा राखेर सुरु गर्नुहोस्। यहाँ साना किसानहरूको लागि उत्कृष्ट प्रकाशन हुन सक्छ, बजारको लागि वृद्धि हुन सक्छ। यो शीर्षकको अर्थ भने केवल असफलताबाट कसरी बच्न सकिन्छ भन्ने नै हो। यस्तो चिजको उत्पादन गर्नुहोस् जुन बजारले खरिद गर्छ र तपाईले बेच्न सक्नुहुन्छ, अनि यस्तो आकर्षक नाफा मार्जिनमा बेच्नुहोस्। यसको मतलब उच्च मूल्य भएको उत्पादनहरूमा ध्यान केन्द्रित गर्नुहोस्। मेरो लागि त कुनै पनि फार्मिङ राम्रै होला जस्तो लाग्छ, तर तपाईले भने रोज्न सक्नुपर्दछ। तर यहाँ धेरै किसान उद्यमीहरू छन् जुन उच्च मार्जिन वा उच्च मूल्यको गरेका हुँदैनन्। यसैले यो कुरालाई मलाई सोच्न बाध्य बनायो कि साना किसानहरू किन असफल हुन्छन् वा फाइदा लिन किन सकेका छैनन्। कारण नम्बर 2, किसानहरूले नाफाको भन्दा पनि सजिलो फार्मिङ छनौट गर्दछन्। यी अवस्थाहरूमा गणितले मात्र काम गर्दैन, किनकि किसानले कि त थोरै मार्जिन हुने उत्पादन छनौट गर्यो वा धेरै लागत वा सचेत उपभोक्तालाई लक्षित गर्यो। तपाईले सुरुमै सोल्टी होटलमा बस्न रुचाउने ग्राहकहरूमा केन्द्रित नहुनुहोस् वा वाइवाई चाउचाउको मालिक विनोद चौधरी जस्तै नबन्नुहोस्। तिनीहरूले त धेरै पापड बेले, केवल उनीहरूले प्रशस्त मात्रा, दक्षता र आपूर्ति श्रृङ्खला एकीकरण प्राप्त गरेर आएका हुन्। यसैले त आज संसारले चिनेको छ। यसको मतलब यो पनि होइन कि तपाईले जीवन चलाउन सानो व्यवसाय गर्नुहोस्, तर व्यावसायिक रूपमा उत्रने हो भने रणनीति त बदल्नै पर्ने हुन्छ। सानो किसानको रूपमा प्रस्तुत भएपछि लाभ पनि सानै हुन सक्छ, तर जुन फार्मिङ तपाईले गर्न चाहनुहुन्छ त्यो सानो पक्कै होइन। त्यसबाट तपाईले चाहेको प्राप्त गर्न सजिलै सक्नुहुनेछ। तर यहाँ भनिएको कुरालाई मनन गर्नु भने अवश्य पर्नेछ। त्यसैले यो सानो आयाममा फार्मिङबाट फाइदा खान वास्तवमै गाह्रो त हुन्छ, किनकि यसलाई मूल्य आयाममा बनाउन यहाँ इमान्दार हुनुपर्छ। हुन त जोसँग पैसा हुन्न, जसले सामान उत्पादन गर्न सक्दैन वा व्यापारको अवसर पनि उसलाई हुन्न। एक मात्र तथ्य। त्यसैले आफूसँग भएको आय फाल्न तयार क्षेत्रहरूलाई अवसरको रूपमा लिएर लक्षित गर्नुहोस् र फार्म उद्यमहरू छनौट गर्नुहोस् जुन प्रवेशमा त्यस्तो कुनै अवरोध नहोस्, किनभने यदि तपाईले बजारमा सजिलै सस्तोमा जान फार्मिङ छनौट गर्नुभयो भने तपाईको स्तर सफलता प्राप्त गर्न पनि सजिलो हुनेछ। यसैले अरूलाई अनुकरण गर्न गाह्रो हुँदैन। त्यसकारण कुनै पनि सानो व्यापारको लागि उच्च मुनाफा मार्जिन उद्यमहरूमा केन्द्रित एक व्यवसाय मोडेल छनौट गर्न अत्यावश्यक छ, जसले ग्राहकलाई लक्षित गर्दछ, जससँग साधनहरू र इच्छुकताहरू छन् जुन तपाईले अरूलाई किन्न प्रस्ताव गर्न चाहनुहुन्छ र यो किसानहरूको लागि दोब्बर महत्त्वपूर्ण पनि छ। तर तपाईले कसरी थाहा पाउने कि यदि तपाई उच्च मार्जिन फार्म उत्पादन गर्दै हुनुहुन्छ? यो सिधा तेस्रो कारणमा जान्छ। कारण नम्बर 3, व्यवसायहरू अवस्थित लेखाको कारण असफल हुन्छन्। किसान वा उद्यमीको रूपमा हेर्नुहोस्, तपाईले धेरै टोपी लगाउनु पर्छ, यो हामी सबैलाई थाहा छ र यो कहिलेकाहीँ भारी पनि हुन सक्छ। आदर्श रूपमा तपाईसँग एक लेखा पृष्ठभूमि छ वा लेखाकार आफै यसको सामना गर्न सक्नुहुन्छ। धेरैजसो ठूला किसानले आफै व्यवसाय र लेखा गर्दैनन्, तर साना किसानहरूले गर्न पनि पर्छ। तिनीहरू कहिलेकाहीँ अरूको सहयोगमा निर्भर हुन पर्ने हुन्छ, जस्तै वार्षिक कर र अफिसमा गर्न पर्ने केही कार्यहरू, तर दिनहुँ लेखा तिनीहरूको आफ्नै कोखमा हुन्छ, गर्न पर्ने हुन्छ। लेखा सम्बन्धी तिनीहरू के गर्ने भनेर जान्दैनन्, त्यसैले लेखा जान्नै पर्ने हुन्छ। सिर्फ मार्केटिङको लागि र आफ्नो व्यवसायको विकास गर्नको लागि तिनीहरू सबै मापन उचित प्रणालीहरूलाई सेटअप गर्दैनन् वा निश्चित खर्चको उचित विवरण थाहा पाउँदैनन्, जसले गर्दा व्यवसाय उकालो लाग्नुको सट्टा ओह्रालो लाग्न सुरु हुन्छ।
तिनीहरू केवल दाना किन्छन्, बिउ किन्छन्, काममा लाग्छन्, बजार जान्छन् र आशा गर्छन् उनीहरूसँग महिनाको अन्तमा पैसा आउँछ। सबैलाई थाहा छ कि यो सत्य हो। यसको मतलब किसानलाई बजार दृष्टिकोणमा जानुपर्दा यो थाहा हुन्न कि जस्तै उत्पादनको वास्तविक लागत के हो, वास्तविक पूर्ण विनियोजित लायन उत्पादनद्वारा लाभ मार्जिन के हो र ग्राहकद्वारा माग के हो आदि। उनीहरूले यो पनि थाहा पाउँदैनन् कि कहाँ बढी लगानी गर्नुपर्दछ र कहाँ कटौती गर्नुपर्दछ। त्यसैले व्यापारमा गणित गलत हुन सक्छ भने गलत गणितले वा बिना गणित तपाईँ अन्धा जस्तै चल्नुभएको हुन सक्छ। उदाहरणको लागि मैले यो पहिले नै उल्लेख गरिसकेको छु कि हामी बजारलाई धन्यवाद दिनै पर्छ, किनकि हामीलाई बजार दिने धरोहर व्यापार नै हो। यहाँ अन्य कृषि उत्पादनहरूमा हामी प्रवेश गर्न सकिन्छ र यो एक राम्रो व्यापार पनि हो। पंक्षीमा टर्की, अस्ट्रिच, बाख्रामा बोयर र भैँसीमा मुर्रा महँगो हुन्छ, जसको यहाँ एक उचित उच्च मूल्य छ र जोखिमसहित चुनौती पनि उत्तिकै छ। तपाईको भुक्तानी हुनुभन्दा अघि लगभग 8 महिनासम्म ब्रुडिङ, फिडिङ र दैनिक हेरचाह गर्न पर्छ, जसलाई यसो नगरेसम्म यसबाट आकर्षण मार्जिनको नजिक पुग्न गाह्रो छ। मैले यहाँ तपाईलाई विश्वस्त पार्न सक्छु कि यसले तपाईको लागत पूर्ण रूपले समेट्नेछ। यो कुरालाई मैले पहिला पनि भनेको छु कि प्रतिबद्धता, निरन्तरता र धैर्यता हुन अति जरुरी छ, तब अवसर सरासर समयसँग अगाडि बढ्नेछ। हामी भावनात्मक हिसाबले यी उद्यमहरूमा संलग्न हुन्छौँ किनकि यसको सामना गर्न तयार हुन्छौँ अनि फेरि हामीले यसको आनन्द लिन्छौँ। यसो गर्यो भने हामीलाई काम मन पर्न सक्छ। तर यदि तपाईँ लेखालाई सम्बोधन गरी एक विश्लेषण गर्नुभयो भने तपाईले सुरु गरेको व्यवसायबाट कति समयमा कति पैसा कमाउनु भयो र कति गुमाउनु भयो भन्ने थाहा हुन्छ। तपाईले अरूको व्यवसायमा केन्द्रित हुनुभन्दा आफ्नोमा केन्द्रित हुनुभयो भने धेरै फाइदा कमाउन सक्नुहुनेछ। यदि तपाईले हतारमा वा रातारात करोडपति बन्ने चाहना राख्नुहुन्छ भने गलत ठाउँमा पनि पुग्न सक्नुहुनेछ। यहाँ हिसाब जानेको मान्छे र व्यवसाय जानेको मान्छेलाई राखेर कुरा बुझ्नुहोस्, यस्तो गल्ती नगर्नुहोस्। त्यस्तो गल्ती नगर्नुहोस्। पहिलो दिनदेखि तपाईको लेखा सम्बन्धी विस्तृत रूपमा जान्नुहोस्। ठिक छ, अब मलाई असफल कारण चौथोमा जान दिनुहोस् र सायद सबभन्दा ठुलो कारण किसान असफल हुन्छन् कारणसहित बताउनेछु मैले। सुरुमा लगानी भनेको नबुझ्नु र नगदलाई मार्जिन लाभ बदल्न नसक्नु नै हो। अब यही नै कारण हो कि तपाईलाई किन आकर्षक लाभ मार्जिन चाहिन्छ। तपाईसँग के आकर्षक नाफा मार्जिन छ? किनभने यहाँ व्यवसाय गर्न चक्रिय प्रकृति छ। यदि तपाईलाई तपाईको फार्म मन्दी प्रमाण हो भन्ने लाग्छ भने तपाई वास्तविक मन्दीको माध्यमबाट हुनुहुन्न, तर यदि त्यहाँ मन्दी छैन भने नराम्रो कुराहरू हुन सक्छन् र समयसँगै धेरै पटक मन्दीको सामना गर्नुपर्ने हुन सक्छ। तपाई कुनै व्यापारबाट घाटा भोग्नुभयो? यहाँ एक नयाँ प्रतिस्पर्धीको प्रवेश भयो भने मूल्यमा दबाव पैदा हुन्छ वा अतिरिक्त विज्ञापन लगानीहरूमा बाध्य बनाउँछ। यसैले अन्तिममा तपाईको बजार साँघुरिँदै जान सक्छ। मलाई विश्वास गर्नुहोस्, मलाई थाहा छ, मैले पनि व्यवसाय चलाएको थिएँ र छु, जहाँ म आफैले नोक्सान बेहोर्नु पर्यो र फेरि पनि बेहोर्न नपर्ला भन्न सकिन्न, तर प्रक्रियालाई निरन्तरता दिनु पर्दछ। नोक्सानको सामना हर कसैले गर्न पर्ने हुन्छ, विशेष गरी हाम्रो देशमा त्यस्तो हुन्छ। यहाँ त्यस्ता चिजहरू कुनै पनि व्यवसायमा हुन सक्छ। त्यसैले एक व्यवसायीले आँधी बिहारी मौसमलाई बुझ्न पर्ने हुन्छ, जसमा पर्याप्त आम्दानी बटुल्न सक्नुपर्छ। व्यापारलाई कुनै पनि रोग, आँधी र अन्य विपत्तिहरूद्वारा हुने प्रभावबाट बचाउनुपर्छ। मलाई थाहा छ धेरै व्यक्तिहरू कृषिमा जान चाहन्छन्, तर उनीहरूसँग लगानीको लागि पैसा नहुनुले धेरै हिम्मत गर्न सकेका छैनन् भन्ने कुरालाई बुझ्न खासै गाह्रो हुँदैन। तर कृषि व्यवसाय पनि अरू व्यवसाय जस्तै हो र यदि तपाईँ कुनै पनि व्यवसायमा सफल हुने आशा गर्नुहुन्छ भने तपाईसँग अपरेटिङ क्यापिटल लगानी हुनुपर्छ, नगद हुनुपर्छ। यदि तपाईसँग लगानी छैन भने पनि यसको बारेमा गुनासो नगर्नुहोस्, हामी सबै बुझाकारी छौँ। यदि तपाईसँग केही पैसा छैन भने त्यो ठाउँबाट बाहिर आउनुहोस् र केही कमाउनुहोस् अनि पहिला बचत गर्नुहोस्। मेरो भनाइ यही हुनेछ जो तपाईलाई चाहिन्छ, अगाडि बढ्नुहोस्। कारण नम्बर 5, किसान असफल हुनुमा केन्द्रितमा अभाव वा धेरै गर्न प्रयास गर्नु हो।
मलाई थाहा भएको कुरा यो हो कि कृषि अद्वितीय हुन्छ, अन्य व्यवसायहरूभन्दा यो अति सुन्दर पनि हुन्छ, मात्रै तपाईँ अलि फोकस हुन सक्नुपर्छ। मैले व्यवसाय सम्बन्धी अध्ययन गर्दा फरक सोचेको थिएँ भने एक उच्च लगानीको कम्पनीमा काम गरेपछि मात्र यो थाहा भयो कि व्यवसाय गरेपछि मार्केटिङलाई पनि ध्यान दिन अति जरुरी छ। यसले हामीलाई व्यापारमाथि उठाउन सहयोग पुग्छ। सेवा गरे मेवा पाइन्छ भन्ने कुरा यही लागू निश्चित हुन्छ। सबैले केन्द्रित हुनुहोस्, सिर्फ केन्द्रित भन्ने गर्दछन्, तर तपाईले केन्द्रित हुँदै गर्दा अरू कुरालाई बिर्सन भने हुँदैन। मैले पनि व्यापार गरेको हुँ, तर छोटो अवधिमा ठुलो नोक्सान बेहोर्नु पर्यो। यसैले कुनै पनि व्यवसायीले मेरो जस्तो अवस्थालाई सामना गर्न नपरोस् भनेरै व्यवसाय गर्दा गर्न हुने र गर्न नहुने दुवै चिज भनिरहेको छु। यहाँ व्यवसाय सुरु गर्न दुःख हुन्छ, तर सुरु गरेपछि त्यसलाई रेखदेख गर्न झनै गाह्रो हुन्छ। यद्यपि उद्यमीहरूले सजिलो बाटो खोजेर कहिल्यै पनि अगाडि बढ्न सकिँदैन। कहिलेकाहीँ व्यापारले मान्छेलाई नशा लिए जस्तो बनाउन सक्छ, तर आफूमा सहन शक्ति हुन जरुरी हुन्छ। गाई वस्तुका साथ तपाईले कुखुराहरू पाल्न सक्नुहुनेछ। सुँगुर, भेडा, बाख्रा, खरायो आदि र गधा, घोडा, कुकुर, स्याल, बाघ, हात्ती जस्ता जनावर पनि पाल्न सकिन्छ, जसलाई लाखौंमा बिक्री गर्न सक्नुहुनेछ। मैले हात्ती, स्याल जस्ता जनावरको कुरा गर्दा तपाईलाई यो लाग्ला कि यो पालेर के गर्नु, कता बेच्नु। आत्तिन पर्दैन। तपाईले यो जनावरलाई आफ्नो व्यापारमा कामदारको रूपमा राख्न सक्नुहुन्छ वा चिडियाखानामा बेच्न सक्नुहुनेछ वा आफैले चिडिया घर सञ्चालन पनि गर्न सक्नुहुनेछ। दिमागमा बजारलाई राख्नुपर्छ, यो सानो होस् या ठुलो होस्। प्राय व्यवसायीहरूले बजारलाई नबुझेर गल्ती गर्छन् र असफल हुनुमा यो पनि एक कारण हो। कारण नम्बर 6, उनीहरूले अरूको सफलतालाई देखेर उत्साहित हुन्छन् र नक्कल गर्ने प्रयास गर्छन्, तर सफलताको पछाडि के लुकेको थियो त्यस विषयमा बुझ्ने कोसिस गर्दैनन्। मैले यसबारे पहिले पनि भनिसकेको छु र सबैभन्दा राम्रो उदाहरण मैले यी बुँदाहरू बुझाउनको लागि सोल्टी होटल र विनोद चौधरी जस्ता प्रसिद्ध व्यवसाय र व्यवसायीको नाम लिइसकेको छु। धेरैलाई थाहा छैन कि सोल्टी होटल 1966मा सुरु भएको थियो भने आज यो सुरु भएको पनि 58 वर्ष भएछ। यसको मतलब यो हो कि यसको स्तर दिगो छ, जसमा संसारबाट नेपाल आउनेहरू प्राय सोल्टी होटलमै रहने गर्छन्। कारण हो व्यवस्थित, जहाँ यसको धेरै प्रशंसक छन्। अर्को व्यवसाय हो वाइवाई, जो थाइल्यान्डमा 1972मा सुरु भएको थियो भने नेपालमा त्यो कम्पनीलाई चौधरी ग्रुपद्वारा 1985मा भित्राइएको थियो र आज पनि त्यो हामी सामु छ। यसको मतलब त्यो पनि दिगो छ। कुनै पनि औद्योगिक कृषिलाई यस्तो वृत्तचित्रमा चित्रित गर्न सकिन्छ वा आफूले बनाउन सकिन्छ। विनोद चौधरी पनि देश विदेशमा एक प्रशंसनीय व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै सम्मेलनहरू र कार्यक्रमहरूमा समेत पटक पटक व्यापार सम्बन्धी बोल्नु भएको छ र बोल्नुहुन्छ। हामीले पनि ती व्यवसाय जस्तै फार्मको ढोका खुल्ला राख्न सक्ने हुनुपर्छ, तर सिक्नको लागि हामीले पनि यस विषयमा कुरा गर्न असङ्ख्य व्यक्तिहरूसँग परामर्श गर्नै पर्छ। जुन व्यवसायलाई तपाईँ माया गर्नुहुन्छ त्यसले पनि तपाईँलाई माया गर्नेछ। यसको मतलब तपाईँको आँखा त्यो मोडेलमा जानुपर्छ जो मोडेल अनुकरण गर्न सहज होस्। तर धेरैले गर्दैनन्। धेरै व्यवसायहरूले धेरै मेहनत गर्छन्, सङ्घर्ष गर्छन् र अन्तिममा आश्चर्य हुन्छन् कि सोल्टी होटल र चौधरी ग्रुपले ग्राहकहरू लिन र एक लाभदायक व्यापार चलाउन कसरी सकेका छन्, हाम्रो किन चल्दैन? सबैभन्दा नराम्रो कुरा त उनीहरूले 1 वा 2 वर्षपछि त्यागेर भन्छन् कि यसले काम गर्दैन वा फाइदा दिँदैन, हुँदैन आदि। अर्को शब्दमा भन्नुपर्दा तिनीहरूले मोडेल के हो भन्ने कुरालाई नै बुझेका हुँदैनन्। मेरो विचारमा सोल्टी होटल र चौधरी ग्रुप वर्षौंदेखि चल्दै आउनु भनेको 3 मोडेल वा कारणले काम गरेको हुनुपर्दछ। यो व्यवसायले स्केल प्राप्त गरेको छ। उनीहरूले वर्षमा करोडको फाइदा गर्छन्, जसमा 1 गुणवत्ता छ, 2 सर्भिस राम्रो छ, 3 विज्ञापन धेरै गर्छन्। हामीले वर्षमा 100 कुखुरा उत्पादन गरेर हुँदैन, थोरैमा पनि 20,000 भन्दा बढी र गुणवत्ता उत्पादन गर्न पर्ने हुन्छ। तपाईले 20,000 एकल फार्ममा उत्पादन गर्नुभयो भने अधिकतम फाइदा हुनेछ, जसमा धेरै बिक्री गर्दा पनि छुट दिन सक्नुहुन्छ। तपाईसँग धेरै जनावर मात्रै भएर हुँदैन, तपाईसँग व्यापार दिमाग पनि हुन अति जरुरी हुन्छ।
यसैले यदि तपाईले त्यो सफलताको लागि केही नक्कल गर्न लाग्नु भएको छ भने तपाईलाई पनि स्केल चाहिन्छ भन्ने बुझ्नु पर्यो र यसको मतलब कृषि व्यवसायहरूद्वारा विचलित हुनु हुँदैन। मैले पहिले नै भनिसकेँ कि फार्महरू किन असफल हुन्छन्। तपाईको मापनले सफल हुनुको लागि नेतृत्व गर्छ। तपाई धेरै कुशल बन्न सक्नुहुनेछ। त्यस्तो व्यक्तिहरूले सबैको भन्दा सस्तो बिक्री, छिटो बिक्री र अधिक बिक्री गर्न सकिन्छ। आफ्नो कामलाई अरूको भन्दा बढी कुशलतापूर्वक सम्हाल्न सकिन्छ र अरूको भन्दा धेरै ग्राहकहरूको सेवा दिन सकिन्छ। तर यो सबै प्राप्त गर्न र परिणाम पाउनको लागि तपाईले मेहनत गर्नै पर्ने हुन्छ। अन्तमा मलाई थाहा छ, मैले यो पहिले नै भनिसकेको थिएँ, यदि तपाईको व्यापारलाई सफलता साथ टिकाउ बनाउन छ भने ती माथि नाम लिइएका पात्रहरूले जस्तै ब्रान्ड बनाउन पर्छ, जसले गर्दा अद्भुत सफलता मिल्न सक्छ। कोही पनि व्यक्ति जन्मजात नै प्रभावी मार्केट हुँदैनन् भन्ने कुरालाई पनि हेक्का राख्नुहोला। हो, त्यसो भए यदि तपाईले अरूबाट प्रेरणा पाउनु भएको छ र अहिलेको वातावरणबाट बाहिर गई उक्त मोडलको अनुकरण गर्न प्रयास गर्नुहुन्छ भने एकपटक जरुर आफूलाई सोध्नुहोस्, के तपाईले मापन, दक्षता र उनीहरूको ब्रान्ड प्राप्त गर्न सक्नुहुन्छ? वा यदि तपाई कसैको मोडल बनाउँदै हुनुहुन्छ भने के तपाई उनीहरूको ड्राइभलाई साँच्चीकै बुझ्नुहुन्छ र तपाई यसलाई नक्कल गर्न सक्नुहुन्छ? यहाँ सोल्टी होटल र चौधरी ग्रुप सफल भएको अर्को पनि कारण छ। आज सोल्टी होटल र चौधरी ग्रुपको सफलतालाई हेर्दा धेरै सजिलो लाग्छ र सबैले भन्ने गर्छन्, वाह, म पनि यस्तै बन्न चाहन्छु। तर मैले तिनको भित्री तस्बिर हेर्दा धेरै उकाली ओह्रालीबाट गुज्रेर आएका हुन् भन्ने लाग्छ। आजको तस्बिर हेर्नेहरूलाई यो लाग्छ होला कि सुरुदेखि नै यस्तै थियो होला, तर कसले बुझोस् कि कति पटक भत्काइएको थियो र अभ्यास गरिएको थियो भन्ने बारे। ठिक छ, हामी अब व्यापार किन असफल हुन्छ भन्ने कारण नम्बर 7 र अन्तिममा पुगेका छौँ। कारण नम्बर 7, तिनीहरूले मार्केटिङलाई एउटा सोच विचारका साथ गर्दैनन्। पहिलो गल्ती, उनीहरूले जबसम्म आफूसँग बेच्नको लागि उत्पादन हुँदैन तबसम्म मार्केटिङलाई प्राथमिकता दिँदैनन् र यो बुझ्नमा असफल हुन्छन् कि कृषिको लागि एक मजबुत ब्रान्ड निर्माण गर्न कतिको महत्त्वपूर्ण हुन्छ। मैले अघिल्लो भिडियोमा पनि भनेको छु कि तपाईँको फार्म सुरु गर्दा मार्केटिङलाई पनि अध्ययन समय लगाएर गर्नुपर्ने हुन्छ र त्यो विषयमा बुझ्न चाहनुहुन्छ भने सबै एपिसोड सुन्नुहोला, मेरो भिडियोहरू हेर्नुहोला। अब मार्केटिङ सम्बन्धी सामान्य दोस्रो गल्ती, जब उनीहरूले मार्केटिङ सुरु गर्छन् तब उनीहरूले विचारधारा सही बाटोमा आउँछ त्यो गर्दैनन्। उनीहरू आफ्नो व्यक्तिगत विश्वास र मूल्यहरूमा यत्तिकै पकड बनाएका हुन्छन् कि तिनीहरूले त्यसलाई मार्केटिङ ड्राइभ दिन्छन्। तपाईलाई थाहा भयो कि म के कुरा गर्दैछु। धेरैले भन्ने छन् कि फार्मिङमा घाटा छ, औद्योगिक खानाले तपाईलाई बिरामी बनाउनेछ, यसमा फाइदा हुन्न आदि। यो केवल प्रतिलिपि भाषा मात्र हो जुन हामीले सबै ठाउँमा देख्छौँ र यसले कुनै पनि फार्मलाई फरक पार्न सक्दैन। तर यस्तो नकारात्मक भाषा अरू सामु गर्न राम्रो भने होइन। कल्पना गर्नुहोस् कि यदि विश्वका महान बजारहरू जस्तै एप्पलले त्यसो गर्यो भने के होला? उनीहरूको उत्पादित चिजहरू तपाईका लागि प्रयोग हुन सक्ने सबै अद्भुत चिजहरू होलान्। यसैले सही प्रेरणा दिन्न वा दिन्छन् त तिनीहरूले तपाईलाई जीवन दिन सक्छन् वा सक्दैनन्। यदि तपाईले उनीहरूको उत्पादनहरू खरिद गर्नुभयो भने खुसी र सुविधा तपाईले पाउन सक्नुहुनेछ। यसैले यहाँ महँगो भन्दा पनि दिगो कृषि संसारमा धेरै नै नकारात्मक भाषामा छन्, तर यसले तपाईलाई फरक बन्न अवसर प्रदान गर्दछ। यस एपिसोडले तपाईलाई किन कृषि व्यवसायहरू असफल हुन्छन् र तपाईले ती गल्तीहरूबाट के सिक्न सक्नुहुन्छ भनेर बुझ्न मद्दत गर्दछ। तपाईको मेहनत खोलामा बगेर जाने पानी जस्तै खेर नजाओस् भनेर यो भिडियो बनाइएको हो। भिडियो पुरा हेरेपछि पक्कै पनि फाइदा हुनेछ, जान्नुहुनेछ। आफूलाई लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। पुरा भिडियो सुनिदिनु भएकोमा धन्यवाद।
यहाँहरूले देख्नुभयो कि साना किसानहरू या साना व्यापारहरू या कुनै पनि व्यापारहरू किन असफल हुन्छन्, किन तपाईँ फेल हुनुहुन्छ, फेल किन बन्नुहुन्छ भन्ने विषयमा यस भिडियो मार्फत तपाईँले सिक्नुभयो। मैले भनेका ती 7 कारणहरूबाट तपाईँले कुनै पनि कारण नछुटाउनुहोला र त्यस्ता गल्ती नगर्नुहोला भन्न चाहन्छु।
तपाईले प्रश्नहरू र उत्तरहरू साथ साथमै पाउनु भएको छ र मैले लेखेर बताउनुको कारण पनि यो हो कि तपाईले यदि मैले भनेको बुझ्नु हुँदैन भने पक्कै पनि लेखेको त पढ्न सक्नुहुन्छ। यद्यपि तपाईले यदि मैले भनेको कुरा बुझ्नु हुँदैन भने यो उसलाई मैले भनेका कुराहरूलाई शब्दहरूलाई बुझ्नु हुँदैन भने तपाईले पढ्नुहोला, पढेर हेर्नुहोला भन्न चाहन्छु। हस्त, आजलाई म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ हाम्रो। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आभारी छु भन्न चाहन्छु। नमस्ते।